आज मिति 2082 साल माघ महिनाको 21 गते। आज पनि नेपाल स्टक एक्सचेन्जमा के कसरी कारोबार भयो भन्ने जानकारी लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको सूचक 1.64 अङ्कले घटेको छ, जुन चाहिँ अघिल्लो दिनको क्लोजिङ इन्डेक्सको तुलनामा 0.06% गिरावट हो। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको इन्डेक्स 2681.50 अङ्कमा आएर बन्द भएको छ। आज चाहिँ नेपाल स्टक एक्सचेन्जमा जम्मा 260वटा कम्पनीको सेक्युरिटिजहरूको कारोबार सम्पन्न भएको छ, जसमध्ये 113वटा कम्पनीको सेयर मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङको तुलनामा बढेर बन्द भएको छ भने 134वटा सेक्युरिटिजहरूको मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङको तुलनामा घटेर बन्द भएको छ। त्यसै गरी 13वटा कम्पनीका सेक्युरिटिजहरूको मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङ र आजको क्लोजिङमा कुनै पनि परिवर्तन नआइकन बन्द भएर कारोबार सम्पन्न भएका छन्। आज सर्वाधिक वृद्धि हुने सब इन्डेक्समा चाहिँ 0.93% को वृद्धिसहित फाइनेन्स सब इन्डेक्स परेको छ भने सर्वाधिक गिरावट हुने सब इन्डेक्समा चाहिँ 0.53% को गिरावटसहित म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ लिमिटेड परेको छ। आज चाहिँ नेपाल स्टक एक्सचेन्जमा जम्मा 7 अर्ब 49 करोड 97 लाख 42 हजार 98 रुपियाँ र 46 पैसा बराबरको कारोबार रकम आएको छ भने यसरी कारोबार सम्पन्न हुँदाखेरि 1,66,82,626वटा किता सेयर चाहिँ एक आपसमा कारोबार सम्पन्न भएका छन्। आज सर्वाधिक कारोबार हुने सेक्युरिटिजमा चाहिँ आँखीखोला जलविद्युत कम्पनी लिमिटेडको स्टकको सर्वाधिक बढी कारोबार भएको छ, जसमा चाहिँ 80 करोड 77 लाख 405 रुपियाँ, 80 करोड 77,705 रुपियाँ र 90 पैसा बराबरको कारोबार रकम बराबरको चाहिँ आँखीखोला जलविद्युत कम्पनी लिमिटेडको सेयर कारोबार सम्पन्न भएको छ। आज चाहिँ सर्वाधिक बढेर कारोबार बन्द हुने कम्पनीहरूमा चाहिँ कालिम्चोक दर्शन लिमिटेड, त्यसै गरी सुपरमाई हाइड्रो पावर लिमिटेड र एसएमएचएल सुपरमादी हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर परेका छन्। आज एकेजिसिएलको सेयर मूल्य पनि 10%ले बढ्दै चारवटा कम्पनीले चाहिँ पोजिटिभ सर्किट लेभलमा आएर बन्द भएको छ मूल्य। त्यसै गरी आज सर्वाधिक घटेर कारोबार सम्पन्न हुने स्टकमा चाहिँ रावा इनर्जी लिमिटेडको सेयर मूल्य 4.13%ले, जिएल बिएसएल गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर 3.84%ले र धर्मखोला हाइड्रो पावर इनर्जी लिमिटेडको सेयर चाहिँ 3.68%ले घटेर बन्द भएको छ। सेक्युरिटिजको हिसाबले चाहिँ एचएलआइसिएफ एचएलआईको यो हिमालयन लाइफ इन्सुरेन्सको लार्ज क्यापिटल फन्ड भन्ने चाहिँ सर्वाधिक 5.54%ले घटेको छ, जुन चाहिँ म्युचुअल फन्डको इकाइ भएको कारणले मैले चाहिँ यो स्टकको रूपमा चाहिँ गन्ती गर्ने गरेको छैन। यसरी नै आज कारोबार सम्बन्धी जानकारी यति मात्र प्रस्तुत गर्दै अब चाहिँ चार्ट सम्बन्धी जानकारी र तथ्य यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँहरूमाझ नेप्सेको डेली चार्ट ओपन भइसकेको छ। डेली चार्टमा चाहिँ आज नेप्से तल्लो बिन्दुबाट ओपन भएर चाहिँ अलिकति डेली क्यान्डलमा चाहिँ नेगेटिभ क्यान्डल बन्ने भए पनि यो हलो क्यान्डल आयो भने रेड क्यान्डल बनेको छ। रेडमा क्लोज भए पनि ग्रिन क्यान्डल स्टिक बन्ने गरी चाहिँ मार्केट बन्द भएको छ र मैले हिजो अस्ति भनेको बिन्दुको बिचमा चाहिँ मार्केट आइपुगेको छ। यो जुन मैले फेयर भ्यालु ग्याप बनाएको कुरा गरिरहेको थिएँ त्यो बिन्दुसम्म चाहिँ मार्केट आएको देखिने रहेछ। मार्केट आज ओपन नै निकै तल्लो बिन्दुबाट गरिएको रहेछ। आज चाहिँ लो नै 2659.86 अङ्कमा ओपन भएको रहेछ मार्केट। आज चाहिँ सुरुमा मार्केट घटेर ओपन भएर हाईमा चाहिँ हामी 2702सम्म पुगेको मार्केट चाहिँ पछि फेरि डाउन भएर चाहिँ हाम्रो 2681.50मा आएर बन्द भएको छ। मार्केटमा चाहिँ यदि रिभर्सल गर्नुहुनेछ भनेदेखि यहीँबाट अब भोलिको कारोबार दिनहरूमा मार्केट बढेर गयो भने चाहिँ रिभर्स भएर जान सक्ने सम्भाव्यतालाई चाहिँ हामीले नकार्न सकिँदैन।
यदि मार्केट भोलि पनि कन्टिन्युसन रूपमा खस्यो भने चाहिँ यो मार्केट विकली चार्टबाट हेऱ्यो भने हामी एकदम मार्केट घटिरहेको अनि यो सुटिङ स्टार पछि यो माराबोजु अथवा भोलि पनि मार्केट घट्यो भने त तल्लो बिन्दुमै आउनेछ र यो माराबोजु बन्न सक्नेछ र यसले इभिनिङ स्टार भन्छ, यो डाउन साइडको प्याटर्न बन्न सक्छ। यदि भोलि अप लगभग लगभग 20-22 अङ्ककै मात्र अप भयो भने पनि अलिकति यो विकली चार्टमा फेरि विकली क्यान्डल चाहिँ रिभर्सल क्यान्डल बन्न सक्ने सम्भाव्यता हुन्छ। त्यो दुईवटा हो सम्भाव्यताका कुरा। अब भोलि मार्केटले कसरी रियाक्सन गर्छ त्यही अनुसारको हामी अगाडि बढ्नुपर्ने आवश्यकता हामीले देख्छौँ र मैले पनि त्यही अनुसारको अध्ययन गर्ने हो। यहाँ चाहिँ मैले अब फ्याक्टल फ्लो अनुसार तपाईँलाई 5 मिनटदेखि म धेरै लामो 30 मिनट र 1 आवरको चार्टमा एउटा फ्याक्टल रियालिटी देखाउन गइरहेको छु। मैले 5 मिनटको चार्टमा चाहिँ यहाँ हेरेँ भने यो यहाँ इलिप्स बनाउने छु म। यहाँनिरको सेपमा सर्कल, यो सर्कल हेर्नुहुन्छ भने तपाईँले यहाँ यो सर्कलमा चाहिँ डबल टप लाएर मार्केट फर्किएको छ होइन। यो चाहिँ अर्को बेलाको यो यहाँनिरको डबल टप बनाउन आइपुगेको, यो ठ्याक्कै इमिडिएट डबल टप लाएर मार्केट फर्किएको छ। अर्को यहाँ 30 मिनटको लगायो भने 30 मिनटमा पनि तत्काल यो तल 3-4वटा क्यान्डलपछि डबल टप लागेको छ। अनि मैले यहाँ 5 मिनटको डबल टपको अघि कुरा गर्दाखेरि चाहिँ यो 30 मिनटको बनाउन आएको थियो। यो 30 मिनटमा पनि डबल टप लागेको छ होइन मार्केटमा रिभर्स हुँदाखेरि। अब 1 आवर हेऱ्यो भने पनि डबल टप लागेको छ यो इलिप्सभित्र। अब त्यसपछि यो सर्कलभित्र भने अब डेली चार्टमा चाहिँ हामीले त्यो डबल टप देख्न पाएका छैनौँ होइन। अनि त्यस कारणले मैले चाहिँ एउटा फ्याक्टल फ्लो अनुसार हेर्दाखेरि चाहिँ मैले के अनुभव गरिरहेको छु भने डेलीमा पनि हामी सायद मैले भनेको बिन्दुबाट अथवा जुनसुकै बिन्दुबाट एकपल्ट रिभर्स भएर मार्केट अब यहाँ सायद यहीँनिरबाट आजैबाट रिभर्स होला अथवा भोलिबाट रिभर्सल कन्फर्म गर्ला भोलि, अथवा यो पोइन्टबाट अप होला अथवा यो पोइन्टबाट रिभर्स होला, त्यो आफ्नो ठाउँमा छ। तर रिभर्स भयो भने चाहिँ कम्तीमा नि यो हाई 2782 अथवा 2700 यो कुन दिनको हाई 26 जनवरीको हाई चाहिँ 2788.09 अङ्क रहेछ। यो हाईलाई चाहिँ डबल टप बनाउनको लागि चाहिँ एकपल्ट मार्केट जान सक्ने सम्भाव्यता चाहिँ यो मैले फ्याक्टर फोरको देखाएर तपाईँहरूलाई भन्नु खोजेको हो। र डबल टप बनाउन सक्ने सम्भाव्यतालाई चाहिँ मैले मार्केटमा देखेको छु। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ यो सर्टर टाइम फ्रेममा डबल टप बनेर मार्केट फर्किएपछि कम्तीमा पनि हायर टाइम फ्रेममा पनि डेलीमा पनि यो डबल टपको लागि सायद प्याटर्न बन्छ कि भन्ने अपेक्षा चाहिँ मैले गरेको छु। अध्ययनकै क्रममा हो म यो कुरा, यो अध्ययन सामग्री हो, त्यस कारणले अध्ययन यो डबल टप लाग्छ कि लाग्दैन, फ्याक्टर फोरले काम गर्छ कि गर्दैन, यो पनि अध्ययन र चासोको विषय हो जस्तो चाहिँ मलाई लागेको छ। र यो ऊ चाहिँ गरेर म कन्फर्म गरेर अब यहाँनिरबाट फर्किन्छ भनेर चाहिँ भन्न सकिँदैन। यहाँ एउटा भएको फेयर भ्यालु ग्यापलाई जुन अर्डरको रूपमा काम गरेको थियो यो क्यान्डलले, त्यसपछि भनेको फेयर भ्यालु ग्यापलाई चाहिँ आजको मार्केटले ट्याप गरेको छ र नेगेटिभ हुन्छ। यो हामीले हलो क्यान्डल लगायौँ भने यो नेगेटिभ क्यान्डलै भए पनि भोलि चाहिँ मार्केटले कसरी रियाक्सन गर्छ चाहिँ एकदम महत्त्वपूर्ण विषय हो। अथवा यो हप्ताको क्यान्डल अर्कै अलि रेड बिग बडी क्यान्डल बने पनि अर्को हप्ताको क्यान्डल रिभर्सल क्यान्डल यही एरियाबाट बन्न सक्छ। अथवा यो हामीले यो विकली चार्टमा चाहिँ हेर्न गयौँ भने डिमान्ड क्यान्डलको रूपमा यो क्यान्डल हुन पुग्छ र यो डिमान्ड क्यान्डलले काम यो डिमान्ड क्यान्डलसम्म मार्केट झऱ्यो भने चाहिँ अन्यथा मान्नु पर्दैन। विकली चार्ट हेरेर एनालाइसिस गर्ने हो भने चाहिँ अब भोलि विकली क्लोजिङ छ होइन, क्लोजिङ अगाडि अब भोलिको मार्केटमा चाहिँ कसरी रियाक्सन गर्दो रहेछ, भोलिको वान डेली एउटा कारोबार दिन बाँकी छ, त्यसले चाहिँ सङ्केत गर्नेछ मार्केट कसरी अगाडि बढ्न खोजिरहेको छ भन्ने चाहिँ। अब तल आयो भने त्यही 2600 आसपाससम्म बजार आएर माथितिर जान सक्ने सम्भाव्यता देखिन्छ भने भोलिबाटै माथितिर गयो भने एउटा डबल टप चाहिँ डबल टपसम्मको यात्रा चाहिँ कमसेकम यो इलिप्स बनाएको छु मैले, इलिप्स भन्दै आइरहेको छु, सर्कल बनाएको छु। यो 2688 जुन 2788 बनाएको थियो त्यो लेभलमा चाहिँ एकपल्ट रिटेस्ट गर्न चाहिँ मार्केट जानुपर्छ जस्तो चाहिँ चार्ट हेर्दा मलाई चाहिँ लागेको छ। यो कुनै ट्रेडिङ गर्नको लागि दिएको सल्लाह सुझाव नभइकन आफूले अध्ययन गर्दाखेरि लागेका कुराहरू इन्टरनेटमा अपलोड गरिएको हो, त्यही अनुसारको व्यवहार गरेर यहाँहरूले आफ्नो अध्ययनमा आधारित भएर ट्रेडिङ डिसिजनहरू गर्नुहोला भन्दै यो एउटा एजुकेसनल पर्पजको लागि बनाएको भिडियो आफूले अध्ययनकै लागि प्रयोग गरिदिनु हुनेछ तपाईँहरूले भन्ने अपेक्षा गर्दै मेरो भिडियो अन्त्य गर्न चाहन्छु र भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद।